मैले अपेक्षा गरेको चिजहरू होइन। त्यस कारणले यस्ता यावत चिजहरू, विशेष गरेर हाम्रो एजेन्डा जसका लागि आम जनताले हामीलाई भोट दिएर पठाउनु भयो, त्यो नै निर्जन साझा कार्यक्रमबाट हटाइयो, फालियो। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने कुरालाई कसका लागि हो, कसलाई बचाउन हो, सरकारले त्यसलाई निकालेको छ। मैले चुनाव अगाडि नै यसबारे आपत्ति जनाइसकेको थिएँ। म चुनावमा व्यस्त हुन्छु, चुनाव पछाडि पार्टीले छलफल गर्छ भनेर भनेको थियो। त्यस कारणले धेरै कारणले सरकारले आफ्नो समर्थनको औचित्य पनि पुष्टि गर्न सक्ने अवस्थामा म देखिरहेको छैन। यद्यपि पार्टीमा छलफल गरेर अब यो निर्वाचन परिणाम लगत्तै हामी छलफलमा जान्छौँ र त्यसपछि निर्णय गर्छौँ।
जस्तै आचार संहिताको कुरा गर्नुभयो होइन, तपाईँमाथि पनि आचार संहिताको गम्भीर जुन आरोप लागेको थियो होइन, त्यसप्रति तपाईँको के छ भनाइ?
हजुर, अब मैले दुईवटा कुरामा हुन त मैले सम्मानित निर्वाचन आयोगलाई स्पष्टीकरण त दिइसकेको, तैपनि तपाईँले प्रश्न गरिसकेपछि एउटा कुरा चाहिँ अत्यन्त भद्दा तरिकाले अफवाह फैलाइयो। त्यो अफवाह फैलाएको हुनाले हामीले घन्टीले चाहिँ अर्को चुनाव कुनै चुनाव चिन्हलाई तालमेल गरियो भनेर मेरो फेसबुक आइडी जस्तै बनाएर यति अर्गनाइज तरिकाले यति गरियो कि त्यसलाई चिर्नका लागि हामी घन्टीमै छौँ, घन्टीमा नै हाल्नु होला हामीलाई हाल्नेले मैले भनेको कारण के भने त्यो भ्रम चिर्नुपर्ने। अर्को कुनै निर्वाचन आयोगलाई जानकारी गरायो, निर्वाचन आयोगसँग त्यो अन्तिम घडीमा गरिएको त्यो साइबर आक्रमणको अर्को कुनै उपाय नै थिएन। त्यो उपाय नभएको परिप्रेक्ष्यमा आम जनतालाई भ्रम नहोस् भन्नका लागि हामी त्यहीँ छौँ भनेर भनिएको हो। दोस्रो, म निर्वाचन भइरहँदाखेरि निर्वाचन केन्द्रहरूमा जान पुग्नै सकिनँ। पुग्न नसकेको कारणले मैले त्यहाँ केही पनि भोट हाल्नुहोस्, म यो नाम लिएको पनि छैन, आफ्नो मताधिकारको प्रयोग गर्नुलाई म आउन पाइनँ, नआउन नपाउँदा पनि तपाईँले चाहिँ भोट हाल्न गइदिनु होला है, कृपया गइदिनु होला, गइदिनु होला भनेर भनेको मात्रै हो मैले। त्यसको चाहिँ एउटा प्रतिरोध गर्ने क्रममा, भ्रम चिर्ने क्रममा मैले आफ्ना कुराहरू राखेको मात्र हो। त्यसलाई त त्यसको जवाफ पनि मैले सम्मानित निर्वाचन आयोगलाई पठाइसकेको छु।
अब संसदमा नागरिकता विधेयक पनि अब ऊ हुँदैछ होइन, त्यसमा चाहिँ पार्टीको धारणा के हो त?
हजुर, अब यसमा छलफल व्यापक गर्नुपर्ने हुन्छ। हामीले यसअगाडि पनि संसदमा व्यापक छलफल नगरिकन जुन चोर बाटोबाट ल्याउन खोजियो, किनभने महत्त्वपूर्ण विधेयकहरूमा महत्त्वपूर्ण ढङ्गले छलफल हुनुपर्छ। यथेष्ट छलफल गरेर संसदले त्यसलाई ओन गर्नुपर्छ। गलत प्रक्रियाबाट गएका कुराले गर्दाखेरि कैयौँ आवश्यक पर्ने मान्छेहरू जो चाहिँ नागरिकता विहीन भएका छन् उनीहरूको अधिकार कुण्ठित भएको छ र कैयौँ यसका संवेदनशील विषयहरू र नजरअन्दाज भएको छ। जसले पाउनु पर्ने हो, जो चाहिँ अधिकार छ, जसरी आमाका नाममा पाउनुपर्ने, बाबुआमा नै नेपाली भएकाहरूले वर्षौँदेखि अनागरिक हुनु परेको छ, उहाँहरूको पीडालाई महसुस गर्नुको साटो त्यसभित्र चरम राजनीति भयो। त्यो राजनीतिबाट यसलाई माथि उठाएर आम नागरिकका तहबाट यसलाई हेर्नुपर्ने हुन्छ। हामी त्यो छलफलको चरणमा जान्छौँ र जो वास्तविक नागरिक हुन् उनीहरूलाई नागरिकताबाट विमुख पार्नु भनेको राज्यले त्यो विभेद गर्न पाउँदैन। कैयौँ मान्छेहरूको मैले विषय सञ्चारकर्मी हुँदा पनि उठाएको छु, जुन अनागरिक बनाइएको छ नेपाली नागरिकलाई, त्यस विषय सबैले एउटै घानमा जुन हाल्ने प्रयास भयो त्यो कारणले गर्दाखेरि यसलाई छुट्याएर दफावार छलफल जुन हुन सकिएन, त्यसले चाहिँ अलिकति राजनीतिक ढङ्गले यसलाई चाहिँ राजनीतिक रङ्ग दिन खोजिएको हामीले बुझेका छौँ। अब यहाँ निर्वाचन लगत्तै हामी यसमा पार्टीभित्र व्यापक छलफल गर्छौँ।
जुन तपाईँले एकको बदला 3 भनेर जुन नारा दिनुभएको थियो नि, बारा जिल्लामा एउटा जुन तपाईँहरूको जुन सांसद घट्ने जस्तो देखियो, रमेश खरेलको चाहिँ अलिकति पछाडि देखियो, यसलाई कुन रूपमा लिनुभएको छ?
सभापतिज्यू,
किन यस्तो भयो बाह्रमा?
अब राजनीतिक रूपमा अहिले निर्णय त भइसक्यो, फैसला त के अरे यो परिणाम पुरै त आइ त सकेको छैन, तर पनि राजनीतिक हिसाबले वास्तवमा भनौँ न जुन ढङ्गको एउटा उपस्थिति भयो त्यो उपस्थिति आफैमा एउटा विजय भयो। राजनीतिमा के हुन्छ भने यो जित हारलाई अलिक फरक ढङ्गले व्याख्या गर्नुपर्ने हुन्छ। आम नागरिकले जितेको महसुस गरे, एकै ठाउँमा मान्छेहरू उभिए भन्नु त्यो आफैमा एउटा जितको सङ्केत हो। तर मत परिणामले जित्नुपर्ने एउटा जुन एउटा सङ्ख्या हो त्यो त असाध्यै महत्त्वपूर्ण हुँदै हो, त्यसको सकिएको छैन।
सभापतिज्यू।
संसदले टुङ्ग्याइसकेको विषय हुनाले त्यसमा बोल्ने छलफल गर्ने कुराहरूमा हामी सहभागी हुन पाएनौँ, त्यो अलग कुरा हो। तर त्यस अगाडि म सञ्चारकर्मी हुँदाखेरि जुन अवधारणा राखेको थिएँ त्यतिखेर त मैले आफ्नो कुरा स्पष्ट राखेकै हुँ। टुङ्ग्याइसकेको कुरा त अब त्यो त केही मलाई त्यसमा केही भन्नु छैन, त्यस्तो बाँकी छ जस्तो मलाई लाग्दैन। हुने त यही नै हो, म त अनुसन्धानमा सहभागी हुने हो, न्यायिक प्रक्रियामा सहभागी हुने एउटा आम मान्छे हुँ। त्यस्तो भएछ भने सहभागी होला, तर मैले बुझेअनुसार कुनै पनि चिजहरू टुङ्गिसकेको छन्। अदालतले टुङ्ग्याउने कुरा अदालतले टुङ्ग्याएको छ, सम्बन्धित अधिकार प्राप्त निकायले टुङ्ग्याउने कुरा टुङ्ग्याइसकेको हुनाले यसमा खासै मेरो तर्फबाट केही पनि भन्नु छैन। हस्, धन्यवाद।
अगाडि तेर्सियो तारासँग मैले लाको नबिर्से रविले मैले हामीले है रवि बत्ती दन्त दन्त।
छ, आगामी यात्राका बारेमा एउटा सन्देश दिएको छ। यो एउटा मतलाई मात्र हामीले हेरेका छैनौँ, यसले एउटा ठुलो सन्देश दिएको छ। त्यो सन्देशलाई आत्मसात गर्दै एउटा सुसंस्कृत राजनीतिको अभ्यास गरेर हामीले अझै परिपक्व हुनुपर्नेछ। कैयौँ अपरिपक्वताहरू देख्यौँ हामीले, अरूलाई आलोचना भन्दा नि हामीले यो दौरानमा अनुभवका कमीले गर्दाखेरि कैयौँ कमजोरीहरू आफ्ना पनि देखेका छौँ। अहिले यो यात्रामा आफूमा देखिएका ती तमाम कमजोरीहरूलाई सुधार्दै अगाडि जाने एउटा अवसर मिलेको छ। थपिएर आएको यो मतले एउटा ठुलो सन्देश दिएको छ। थपिएको मत भनेको थपिएको जिम्मेवारी हो। यो थपिएको जिम्मेवारीमा हामी खरो उत्रिने कोसिस गर्छौँ।
आजको कार्यक्रम चाहिँ के रहनेछ? अब यो विजय घोषणा भइसके पछाडि आज के के गरिनेछ?
आज एउटा सानो सभाको आयोजना हुँदैछ यो जिल्ला प्रहरी कार्यालयको अगाडि।
प्रहरी कार्यालय अगाडि।
त्यसपछि केही र्याली अलिकति गरेर सबैतिर, पहिला अगाडि र्याली गरिएन, अलिकति रिसाउनु भएको छ तपाईँ आउनु भएन भनेर। त्यस कारणले ओर्लिन चाहिँ नभ्याए पनि गाडीबाट नै सबैलाई भेटेर सबैलाई यसो अनुहार देखाउने, सबैलाई हात हल्लाउँदै भेट्दै जाने एउटा कार्यक्रम राखिएको छ कालिका र यहाँ भरतपुर महानगरमा। त्यस पछाडि सायद भोलि चाहिँ हामी संयुक्त एउटा सभा गर्ने हो कि तिनै उम्मेदवारको भन्ने बारेमा छलफल गर्दैछौँ। सायद मुगलिनतिर या कतै भेट हुन्छ कि भन्ने त्यसको तयारी, त्यसको योजना बन्दैछ।
तपाईँ जस्तो तपाईँले चाहिँ यो विजय भइरहँदाखेरि विजय जुलुस होइन, अलिकति फरक तरिकाले यसलाई चाहिँ शुभकामना जुलुस जस्तो तरिकाले मात्रै लानुहुन्छ होला, यो पटक पनि त्यही हो।
राजनीतिक रूपमा यसलाई हामीले विजयको रूपमा हेर्छौँ। अलिकति अघिल्लो पटक हामीलाई भेट्नु भएन भनेर हामीसँग जोडिनुभएका कयौँ बुवा आमाहरू हुनुहुन्छ, एकपटक जितेपछि भेट्न पाए हुन्थ्यो भन्नुभयो हुनाले यसपटक चाहिँ अलिकति केही ठाउँहरूमा गाडीबाटै भए पनि जाने कि भनेर सोच्ने योजनाहरू बनाइरहेका छौँ।
जस्तो समर्थनको कुरा रह्यो, सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने खालको जस्तो अहिले
त्यसमा पुनर्विचार गर्ने तयारीमा छौँ,
तपाईँकै नाम यति बेला केन्द्रमा चर्चामा छ, जस्तो तपाईँले जितिसकेर गइसकेपछि अब सरकारलाई दिएको समर्थन फिर्ता तपाईँले मात्रै गर्ने हो कि तपाईँको सिङ्गो पार्टीले पनि यो सोच बनाइसकेको छ?
त्यसबारेमा छलफल हुँदैछ।
हजुर।
हामी यसलाई कसरी कुन ढङ्गले लिएर जाने, समर्थन फिर्ता भनेको त फेरि।
उहाँले जनताको दरबार बनाउनुपर्छ। जनताको दरबार भने जनताको काम हुन्छ। सिंहदरबार भनेको एउटा खुन चुस्ने सिंह हो। सिंहले खुन चुसे चाहिँ जनताको पसिना र चुसे पुरानो दलले अब जनताको दरबार बनाउनुपर्छ। सिंहदरबारलाई जनताको दरबारमा परिणत गर्नुपर्छ भन्ने मेरो भनाइ छ। उहाँ भनेको जिउँदो सिंहको चुङ्गा तानेर तलाउन सक्ने क्षमताको हाम्रो नेतृत्व हो। तर चाहिँ अहिलेका पुराना दलका नेताहरू मरेको स्यालको जुवा तानेर हामीले बहादुर गऱ्यो भनेर देखाउनु भएको छ, त्यो होइन। तर मरेको जिउँदो सिंहसँग फाइट खेलेर जनतासँग राज दिलाउन सक्ने क्षमता भएको हाम्रो रवि लामिछाने ज्यूको अभियानमा हामी चितवनवासीले दसौँपल्ट भोट दिएर पनि हामी थाक्दैनौँ। अब जति चुनाव हुन्छ त्यति माहौल बढेर लास्ट अवस्थामा शून्य भएर जान्छ। यी भरौटे नेताहरू र यी पुराना दल जनता चुस्छ नेताहरूको।
मान्छेले जिस्काइदिए, जिस्काएपछि विदेशबाट भोट आकाशबाटै आयो क्या, आकाशबाटै आयो। जिस्काइदिएपछि झन् मान्छे आकर्षित भएर 3-3 लाख रुपियाँ खर्च गरेर, 3-3 लाख खर्च गरेर मानिसहरू आए भोट दिनलाई।
पूर्वबन्दी गरे त्यति घेराबन्दी गरेर आफ्नो पुऱ्याउँछ भन्छन्, त्यति जनताले साथ दिएर तिनलाई थुनामा लान्छन्। अब जनता फेरि
हो, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अबको 5 वर्ष हामी निदाएर बस्नेवाला छैन। अहिले पनि रवि सरलाई प्रधानमन्त्री बनाउने हाम्रो चाहिँ क्षमता छ। देखो चितवनवासीलाई चाहिँ यिनीहरूले यति हेला र यति राखेको चाहिँ चितवनवासीले देख्न नै छोडे। पहिलाको मत जति ऐना हुँदैन यिनीहरूले गरेको थियो नि, पहिलाको मतभन्दा डबल रवि सरलाई जिताएको छौँ।
तपाईँको मिडिया मार्फत कपुरकोट मिडियाका रमेश दादा कहाँ हुनुहुन्छ, कहाँ सुतेर बस्नु भएको
अब यी भ्रष्ट नेताहरू चाहिँ अहिलेबाट दुःख दिन बसिसके छैन, बसिसके। अब यो बुढो गोरुलाई
छ?
यो बुढोगोरुलाई यिनीहरूलाई निकाल्न पर्छ। अब केपी र राजनीतिमा हिँड्नु छैन। केपी बारे के अरे देउबा अब घरै बसेर भत्ता खाएर बसे हुन्छ, राजनीतिमा नआए हुन्छ।
हस् दाइ, के भन्नुभएको थियो? सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, रवि भनेको नेपालको राजनेता हो। अब रवि भनेको नेपालको राजनेता हो। रविलाई तुलना अब हामीले चाइनाको राष्ट्रपति सी जिनपिङ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, रसियाको राष्ट्रपति पुटिनसँग तुलना गरे हुन्छ।
भ्रष्टाचारीको अन्त्य हुनेछ है।
भ्रष्टाचारी र दलाल पखाला आउने छन्। अब हाम्रो रवि दाई आउनुभयो है, हामी धेरै खुसी छौँ, धेरै उत्साहित छौँ।
सुन्नु न, रविलाई त भोट आकाशबाट खस्छ र भनेको थिए त,
हामीले दिएको भोट हो, हामीले दिएको भोट हो के?
जनताले दिए होइन त।
जनताले दिएर, जनताले दिएको भोट हो। 1600 गोल्यानी पछि लाए भने के रविलाई, रविका गोल्यानी होइनन्, अब तिनका दिन आए अन्त्य हुनेछ तिनलाई।
सबै खुसी हुनुहुन्छ, रातभरि सुत्नु भएको कुरेर बस्नु भएको छ।
रविको लागि प्राण त्याग्छन् मान्छे, प्राण। अहिले रविले नजितेको भए मान्छेको कति देह अन्त्य हुने थियो के यो देशमा, कति मान्छे मर्ने थिए के।
अब देशव्यापी, सुन्नु न सुन्नु, देशव्यापी रूपमा घन्टीमय बनाउनका लागि जहाँ जान पनि तयार।
एकदम स्वतन्त्र। अब यो घन्टीको झन्डा बोकेर हिँड्ने म त एक नम्बर। अब है।
अलिक पछाडि बस्नु है, अगाडि फेरि उहाँ दाजुहरूले गाह्रो हुन्छ।
आज संसद भवन त्यसरी नै हल्लिएको छ। रवि दाईको जित भएपछि
त्यसरी नै हल्लिन्छ आज।
हो, अनि के भन्नुहुन्छ त आकाशबाट भोट पर्सिन्छ भन्नेलाई?
नो पैसा
आकाशबाट नै बर्सेको हो त्यो भोटहरू, किनभने कतिपय नेपाली जनताहरू दिदीबहिनीहरू दाजुभाइहरू आकाशबाट आएर भोट हाल्नकै लागि मात्रै आएर पनि फेरि फर्किनु भएको छ।
त्यसलाई त्यो भन्नेलाई भेट्यो भने हामीले यहीँ राख्ने।
हो, विदेशबाट धेरै आउनुभयो।
हजुर, विदेशबाट आएर भोट हालेर पनि जानुभएको छ। अनि साह्रै नेपाली उहाँको त्यो भन्ने उहाँको आफ्नो शैली हो होइन, उहाँले त्यति भनेर पनि चित्त बुझाउनु भएको छ।
हो,
उहाँको पनि
अब यो खुसियालीमा के हुन्छ त?
अब यो खुसियाली
केक सेक काट्ने, केक सेक काट्ने।
सबै खुसियाली मनाइन्छ, के हुन्छ? यिनले डाँडा लखेट्ने अब राख्ने होइन यहाँ। यिनले के विकास गरे? आज हामी म 65 वर्ष भएँ, मैले पञ्चायत जाने, बहुदल जाने, आएर जाने, फेरि जाने, यो तपाईँको जाने, यो गणतन्त्र भनी जाने। यिनले के अरे? कतिलाई गाडीमा मारे, कतिलाई लाइन फोन बनाइले, यिनीहरू भन्ने हुँदैन, यिनीहरूलाई आउने यो। यिनलाई अब 84 सालमा, यिनलाई 84 सालमा यिनलाई 84 लखेट्ने यिनलाई अब।
हो,
यिनलाई हो, यिनलाई राख्ने हुन्न यिनलाई। यिनले के विकास गरेका छन् यिनले? जनता अहिले दुनियाँका छोरा फाडिया गएर रोएर ल्याएको पैसा निमित्त त्यसमा सन खाएर बसेका छन्। कोहीको लास आएको छ, कोहीको के आएको छ।
तपाईँहरू हार स्वीकार गर्नुहोस्। यो जित अब घन्टीमय भइसकेको छ। 2084मा पुरै घन्टी दुई तिहाईले बहुमतले घन्टी आउँछ। त्योभन्दा पहिला 2082मा चाहिँ मध्यवर्ती चुनाव भयो भने नि हाम्रो घन्टी दुई तिहाईले आउँछ। देशै घन्टीमय भइसक्यो। रविलाई नेपाली जनताले भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, चाइनाको राष्ट्रपति सी जिनपिङ, रसियाको राष्ट्रपति पुटिनसँग तुलना गरिसके। अब तपाईँहरूले नि स्वीकार्नुहोस्, हामीले नि रविलाई त्यसरी नै जनताले स्वीकारे झैँ स्वीकार्यौँ भनेर भन्दै घन्टी बजाउन चाहन्छु। जय घन्टी, देशैमय घन्टी।
दाइ के भन्नुहुन्छ, दिदी के भन्नुहुन्छ? हो, दाइले के भन्नुहुन्छ?
अब 14मा स्वतन्त्र
कतिको खुसी हुनुहुन्छ?
स्वतन्त्रता ल्याउने हो, यिनलाई राख्ने होइन, यिनलाई बढाएर पठाउने हो यहाँ। यिनको अब 84 सालमा
अब रविले गर्छन्, रविले अब गर्छन्। हो
84 लख्ने हो बा, 84 तिनलाई नर्कतिर पठाउने, नर्कलोकमा पठाउने।
हो,